आज चाहिँ पाहुना बिदा हो, सुद्धाई सकिएर।
त्यसो गाउ।
अनि यहाँ चाहिँ सामान पाहुनाको लागि सामान फिर्ता गर्नुपर्ने हुन्छ अरे, रक्सी लाउँदै हुनुहुन्छ नुमा सोल्टिनी। यता फर्किनु नुमा सोल्टिनी, ब्युटिफुल सोल्टिनी। हामी चाहिँ सुद्धाई घरदेखि बिदा लिएर झरिसक्यौँ। दाइ पछाडि पछाडि हुनुहुन्छ। हामीले लगेको गाग्री गाई चाहिँ लाग्यो मेदिबुङदेखि ओह्राली। गीत चाहिँ दामी बज्दैछ ट्याक्सीमा, यस्तरी हल्लाउँछ कि हामीलाई गाडीले।
तलै गाड्न।
आज चाहिँ पाहुना बिदा हो, सुद्धाई सकिएर।
त्यसो गाउ।
अनि यहाँ चाहिँ सामान पाहुनाको लागि सामान फिर्ता गर्नुपर्ने हुन्छ अरे, रक्सी लाउँदै हुनुहुन्छ नुमा सोल्टिनी। यता फर्किनु नुमा सोल्टिनी, ब्युटिफुल सोल्टिनी। यता फर्किनु न ब्युटिफुल सोल्टिनी। एक नजर चाहिँ हेर्नु न, धेरै पनि भएन, एक सेकेन्ड लजाउनु हुने रहेछ उहाँ सोल्टिनी छ अरे। पाहुना भएर यसरी स्टोर रुम हुँदा कता कता चाहिँ पस्नु नहुने थियो, तर पसिहालेँ।
त्यो त बोल्न रहेछन् मार्छ बुवाले।
यता दिदी हुनुहुन्छ,
हजुर आएको त्यो।
यता हेर्नु न नुमा सोल्टिनी।
भ्याइँदैन
हेर्नु न अब एकछिन भाइलाई।
त्यही त भएन, यो क्यामेरामा हेर्नु हेर्नु।
क्यामेरामा हेरिँदैन।
किन? ए नहेरे पनि तपाईँको अनुहार देखियो अहिले फेस मजाले। पाहुना त हिजो पनि धेरै जानुभयो, आज पनि धेरै हुनुहुन्छ कि कति यत्रो धेरै छ सामान। मलाई साह्रै मन परेको सोल्टिनी गाइज भन्ने बेला तपाईँहरूलाई मन पऱ्यो कि मन परेन मेरो चोइस। धन्दा गर्दै हुनुहुन्छ।
पस्ताइ बोल न, थाहै नबोले पनि
त्यही अस्तै बोल्नु अरे सोल्टिनीसँग।
पस्ताइ बोल्न पाइन्छ त। अँ पस्ताइ।
हामी चाहिँ सुद्धाई घरदेखि बिदा लिएर झरिसक्यौँ। दाइ पछाडि पछाडि हुनुहुन्छ। हामीले लगेको गाग्री गाई चाहिँ लिनु लिनु दाजु। अब मेदिबुङदेखि गाडी चढ्ने अनि घर जाने कुरा चाहिँ मुनितिर फुपूकोमा निस्किने केही समय, अनि त्यहाँ हाम्रो सामानहरू अलिअलि राखेको छौँ। अनि जाने फुपूले जानु हुँदैन है भदै भन्दै हुनुहुन्थ्यो, तर जाने गाडीले पर्खिरहेछ। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, मन परे नपरे होइन, के गर्नु र। मेरो युट्युबको दुनियाँमा तपाईँहरूको ठुलो सहयोग चाहिएको छ है गाइज। ल गाइज, हामी चाहिँ फेरि पनि यो चर्चमा आइपुग्यौँ। कृपा सालोम आराधना चर्च हो। अब यहाँदेखि देख्न सक्नुहुनेछ टक्क दामी परेको दृश्य, वारिपारी हरियाली। हामी फुपूको घर पुग्न लाग्यौँ। आजको यात्रा हाम्रो खेबाङ आफ्नै घरसम्मको हुनेछ। आजको यात्रामा चाहिँ हामी घरसम्म जाँदैछौँ। फुपूको घर आइपुग्यौँ। फुपू त हुनुहुन्न जस्तो छ। फुपू, फुपू ल हामी त बिदा भएर आयौँ, अब जाने। ल ल भन्दै फुपू के गर्दै हुनुहुन्छ? माथि सुत्दै घरमा पनि आउनु भएन।
उनीहरूले त बिदा गर्छन् नि, अझ मैले बिदा गर्नु परेन।
तपाईँले त गर्नु पऱ्यो, गाडी पर्ख्या पर्खै छ, फोन गरेको गरेकै छ।
गर्छ।
हो, फुपूले त जानु नपठाउने कुरा गर्नुहुन्छ, तर हामी जाने
जान्छ भोलि मात्रै।
होइन फुपू, जाने नै फुपू, हुँदैन त्यसरी।
अहिले खुट्टै मात्रै खान्छ। भोलि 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 मैले अनि पर कहाँ अब
हाम्रो ज्ञानी फुपू, ज्ञानी फुपू हामी जाने।
भोलि भोलि भोलि।
ल अब म चाहिँ फुपूकोमा आइपुगेर कपडा भारी लाउँदैछु है गाई झोलातिर। के गर्नु है, यो ज्याकेट खाँदकुद पार्ने हो। ल त गाइज भारी तारी रेडी भयो। फुपूले जे भन्नुभए पनि अब हामी जाने हो, भागेर भए पनि भन्नु अरे। त्यो गाग्री चाहिँ फुपूको। दाजु तपाईँको सामान सबै पसेको पसेन हेर्नु है, निकाल्नु लगाउनु त त्यो भित्र राखिदिउँ। फुपू चाहिँ साह्रै रिसाउनु भयो नि त, हामी बिहान पनि आयौँ न, अनि हिजो बेलुकी पनि आउनु पर्थ्यो आयौँ न, अनि फुपूलाई जान्छौँ पनि भनेको थिइनँ। आज पठाउनु नै हुन्न चाहिँ लागेको थियो, जान्छौँ भन्दा त झन् सामानहरू लुकाइदिनुहुन्छ होला भनेर हामी चाहिँ आएर अनि सामान आफैले बोकेपछि मात्रै जान्छौँ है फुपू भनेको रिसाउनु भयो अब। तर भोलि पर्सि फेरि आउने कुरा छ होइन, त्यही भएर चाहिँ फुपूलाई आउँछौँ नि फुपू, हामी एक महिना बस्ने गरी अब अहिले चाहिँ धान गोड्नु छ के छ भनेर हिँड्यौँ। मेदिङ बजार पुग्न आँट्यौँ, रोडै रोड जाँदैछौँ। बुद्धि दाजु खतरा गरी हिँड्दै हुनुहुन्छ, घोप्टो घोप्टो परेर पुटिलो झोला बोकेर गाइज। अनि गाडीले फोन गरेको रहेछ, एक घन्टा भयो गाडीलाई हामीले कुराको, रिसाइसक्यो होला गाडी पनि। गाडी होइन, गाडी चाहिँ के रिसाउनु होइन, तर पनि ड्राइभर चाहिँ। अनि यस्तो छ गाइज, किप वाचिङ। त्यो पछाडि लोकधोरीमा पर्यो नि त आज।
अनि टिप्दै गर्दा भेटाएको आज।
मेदुङदेखि गाडी चढ्यो, एकछिन निस्किँदा हुन्छ हौ तपाईँहरू त, निस्किँदा हुन्छ हौ।
पसिना कलकल भइयो त।
झन् घाम छ बाहिर। उठ गाडी चाहिँ है गाइज हामी नमस्ते। रिजर्भ किनेर आउनु लाग्यो मेदिबुङदेखि ओह्राली। गीत चाहिँ दामी बज्दैछ ट्याक्सीमा, यस्तरी हल्लाउँछ कि हामीलाई गाडीले। पहाडको यात्रा यस्तो छ है गाइज, पहाडतिर यात्रा गर्नुहुन्छ भने यस्तो सामना गर्नुपर्छ, यस्तो अवस्थाको सामना गर्नुपर्छ, यस्तरी बस्नुपर्छ। गाउँसरी पिरती हो बिर्सौँ कसरी। साप्लाखु आइपुग्नु आँट्यो हामी चाहिँ। यहाँ एकजना भाइ खस्नु बस्नु कि के झर्नु हुने अरे। यहाँ ग्यारेज छ, न्यु रुम्बा भन्ज्याङ, साप्लाखु भन्ज्याङको बजार चाहिँ यस्तो छ है गाइज, हेर्न सक्नुहुनेछ टक्कसँगले। हाम्रो बुद्धि दाइ यता ननिकाल है भन्दै हुनुहुन्छ। त्यहाँ सिदिङमा गाउँपालिकाको अफिस रहेछ। यता पञ्जीकरण के के छ यहाँ, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग होला यता तल। ल गाइज हामी चाहिँ खेबाङ पिङडाँडा आइपुग्यौँ। अनि गाडी चाहिँ यहाँसम्म मात्रै जाने रे, पारी नजाने रे। हाम्रो गाउँ चाहिँ त्यो पारी हो, खेवाङ देख्नुभयो गाइज। टक्कै सागादिन स्कुल, खेवाङको मुटु।
अनि यता पर 8 नम्बर 9 नम्बर हाम्रो घर चाहिँ यहाँ यता पर्छ यहाँ। ल गाइज, आजको भिडियो यति नै हो। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक तथा कमेन्ट गर्नु होला। दिल साम्यु भ्लगलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। Thank you for watching guys, keep supporting and loving.